धान बजारको भन्दा राम्रो मूल्य पाइने भएपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगन्जमा धान बिक्री गर्ने किसानहरूको घुइँचो लागेको छ। नेपालगञ्जको कारखान्दो स्थित लिमिटेडको कार्यालयमा धान बेच्ने किसानहरूको थामी नसक्नु भिड छ। राप्ती सोनारी, नरैनापुर, डोडुवा, जानकी गाउँपालिकाबाट किसानहरूले ट्र्याक्टर, लडिया लगायतमा धान लगेर लिमिटेडमा पुग्ने गरेका हुन्। धान बिक्री गर्न उनीहरूलाई हप्ता दिनसम्म पालो कुर्नुपर्ने अवस्था छ। कति किसानहरू त साँझ बिहानको जोहो समेत गरेर धान खरिद केन्द्रमै रात बिताउने गरेको बताउँछन्। ग्रामीण क्षेत्रमा धानको मूल्य किसानले सोचे जस्तो नपाएको हुनाले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जमा बेच्न ल्याउने गरेको किसानहरू बताउँछन्। पोहोर सालको भन्दा यस वर्ष धानको मूल्य ठिकै रहेको हरिराम थारूले बताउनुभयो।
हमरे नल्याती महीन धान
कौन रेटमा बेचे जाए?
हाइब्रिड 2673, 2673 कुंटल।
कुंटल के कतरा न ल्याटो?
वही लगभग 10 कुंटल हो।
पोहोर साल से ई साल कैसन रेट पे ल्याटो?
ई शायद ठीक रेट बा कहते।
ठीक ठीक है।
हजुर।
कतरा एक डलफ न ल्याटो?
हाँ।
किसानले गरेको मेहनत यस वर्ष ठिकै पाएको उनी बताउँछन्। धानको मूल्य वृद्धि भएपछि खाद्य व्यवस्था विभागमा धान राख्ने ठाउँ नभएको लिमिटेडले बताएको छ। यसअघि बिचौलियाका कारण किसानहरू सस्तोमा धान बिक्री गर्न बाध्य थिए, तर अहिले सरकारले नै मूल्य बढी दिएर धान खरिद गर्न थालेपछि किसानहरू व्यापारीलाई छाडेर कम्पनीमा ओहिरिएका हुन्। गत साल नजिकैको धान केन्द्रमा सस्तो मूल्यमा बेच्न बाध्य भएका किसान जावद खान यस वर्ष राम्रो मूल्य पाएको बताउनुहुन्छ। यस वर्ष मौसमले पनि साथ दिएको हुनाले धान बढी समेत उहाँले बताउनुभयो। हरेक वर्ष गाउँमै बिक्री गर्दै आएको धान यस वर्ष खाद्य व्यवस्थामै बिक्री गर्न ल्याएको जानकारी दिनुभयो।
25 से 32।
का लायो?
मोटा मोटा है।
कत्ता लायो?
होई 5-6 कुंटल, 7 कुंटल होई।
उधरे उधरे बेचे चाहिए ना?
नहीं तो सर यहाँ तेज महंगा पड़ता है।
ये उधर से इधर महंगा है।
हजुर।
पोर कत्ता बेचे रहे हो?
पर साल 10 कुंटल बेचा रहे हैं।
इस साल पोर साल से ठीक है?
पर साल से आसो कम है।
असो ठीक रेट पाए हो?
हाँ, नहीं ठीक है, पर वो पावा।
इस साल ठीक रेट पाए हो कि नहीं?
हाँ, ठीक रेट है।
बेचना तो अब का करी तो।
यहाँ का के बेचेलो?
अरे तो
पोहोर साल कैसे बेचलो, असो कैसे बेचतो?
अब कैसे ना, जहाँ थोड़ा एक दुई पैसा मिलत हुई तहाँ जैसे।
कतरा म बेचे जाइटो?
अब मो तो ना हो दोसर के हो का भाव लगाई थे।
कतरा नन ल्याटो?
बस ये हो खाली।
एक डल्ला।
कार्तिक महिनादेखि धान किन्न सुरु गरेको कम्पनीले अहिलेसम्म 30,000 क्विन्टल धान खरिद गरिसकेको छ। 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य कम्पनीको छ। कम्पनीले मोटा धान 2532 रुपैयाँ क्विन्टल र मध्यम धान 2673 रुपैयाँ क्विन्टलमा खरिद गरिरहेको जनाएको छ। हरेक साल किसानले मूल्य नपाएको गुनासो गरिरहँदा यस वर्ष किसानले धानको मूल्य ठिकै रहेको हुनाले सन्तुष्ट रहेको बताउँछन्।